सांसद डा. सुनिल शर्माद्वारा बेलबारी नगर अस्पतालको भव्य उद्घाटन, सेवा, समर्पण र संवेदनशीलताको प्रतीक। नेपालको राजनीतिक र सामाजिक सेवामा अनुकरणीय उदाहरण बनेका सांसद डा. सुनिल शर्मा पुनः एकपटक कुरा होइन, कामको जीवन्त प्रमाण बनेका छन्। शनिबार बिहान मोरङ क्षेत्र नम्बर 3 अन्तर्गत बेलबारी 4 बुधबारेमा नयाँ भवनमा स्थानान्तरण गरिएको नगर अस्पतालको भव्य उद्घाटन गर्दै डाक्टर शर्माले केवल एउटा अस्पताल होइन, विश्वास, पहुँच र मानवताको ढोका खोलेका छन्। बेलबारी नगरपालिका 1मा सञ्चालनमा रहेको नगर अस्पताललाई अब स्थायी संरचनासहित बेलबारी 4मा स्थानान्तरण गरिएको छ। सांसद डाक्टर शर्माको पहलमा नेतृत्व र सद्भावको प्रतिफलस्वरूप यो अस्पताल अब अझ सुविधा सम्पन्न, सुलभ पहुँचयुक्त र समावेशी सेवा प्रणालीसहित सञ्चालनमा आएको छ। आइतबारदेखि यो भवनबाट औपचारिक रूपमा सेवा सुरु हुनेछ भन्ने अस्पताल प्रशासनको जानकारी रहेको छ। जनताको उत्साह र नेताको संवेदनशीलतालाई लिनै पर्ने हुन्छ। डाक्टर सुनिल शर्मा त्यसको ज्वलन्त उदाहरण हुन्। बेलबारी 4 बुधबारेमा आयोजित उद्घाटन समारोहमा स्थानीय जनसमुदायको ठूलो सहभागिता, उत्सवमय वातावरण र जनसेवामा प्रतिबद्ध डाक्टर शर्माको सम्बोधनले माहौल पूर्णतः जनसेवा महोत्सवमा परिणत भयो। उहाँको उद्घोष थियो, नेता हुनुको सार पद होइन, जनताको पीडामा मलहम लगाउनु हो। यो भनाइमा मात्र होइन, उहाँको जीवन्त पद्धतिमा गहिरो रूपमा प्रतिबिम्बित देखिन्छ। तलब भत्ताविहीन सांसद, सेवाको नयाँ परिभाषा। र डाक्टर सुनिल शर्माको विषयमा कुरा गर्ने हो भने उहाँ तलब भत्ता पनि लिनुहुन्न। डाक्टर सुनिल शर्मा नेपालमा एकमात्र तलब भत्ता नलिने सङ्घीय सांसद हुन्। तर यसभन्दा ठुलो कुरा उनले देशभर निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएका छन्, जुन शब्दभन्दा कामले ठुलो हुन्थ्यो भन्ने कुराको प्रमाण हो। सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्म उनले सञ्चालन गरेका निशुल्क स्वास्थ्य शिविरहरूको हजारौँ बिरामीको जीवन परिवर्तन गरिदिएको छ। जसलाई स्थानीय अस्पतालमा उपचार सम्भव थिएन, तिनीहरूलाई काठमाडौँ वा विराटनगर ल्याई पूर्ण निशुल्क उपचार गराउने व्यवस्थापन पनि उहाँले नै गर्नुभएको छ र गर्दै आउनुभएको पनि छ। नोबेल मेडिकल कलेजमा 50 शय्याको निशुल्क सेवा रहँदै आएको छ। उनकै पहलमा नोबेल मेडिकल कलेजमा 50 शय्याको विशिष्ट क्याबिन निर्माण गरिएको छ, जुन मोरङ क्षेत्र नम्बर 3 का जनतालाई समर्पित छ। यो क्याबिन प्रयोग गर्दा न त राजनीतिक परिचय मागिन्छ, न त आर्थिक हैसियत हेरिन्छ, हेरिन्छ त केवल बिरामीको अवस्था र आवश्यकता। एम्बुलेन्स वितरण, गाउँ गाउँमा स्वास्थ्यको पहुँच। हालै सांसद डाक्टर शर्माले बेलबारीमा एउटा एम्बुलेन्स हस्तान्तरण गरेका छन्, जुन केवल एउटा सवारी साधन होइन, जीवन र मृत्युको बीचमा आशाको सवारी हो। हालसम्म 7वटा एम्बुलेन्स उहाँकै व्यक्तिगत पहलबाट देशका विभिन्न गाउँहरूमा पुर्याइएको छ। एम्बुलेन्स होइन, उहाँले जीवनका धड्कनहरू पुर्याइरहनु भएको छ। जनप्रतिनिधि होइन, जनअभिभावक बन्ने परिचय। डाक्टर सुनिल शर्मा अब केवल सांसद होइनन्, उनी एक न्यायपूर्ण, संवेदनशील र जनमैत्री नेतृत्वको परिभाषा बनेका छन्। न त भाषणमा उड्ने नेता, न त चुनाव आयो भन्दै झुक्किने पात्र। उनी सधैँ जनताको आँखामा सपना, छातीमा आत्मबल र जीवनमा संवेदनशीलता बोकेका नेता हुन्। उद्घाटन समारोहमा सांसद शर्माले छोटो तर गहिरो सन्देश दिए। अस्पताल खोल्नु पदको दुरुपयोग होइन, पदको सदुपयोग हो। स्वास्थ्य र शिक्षा जस्ता आधारभूत सेवामा राज्य चुप लागेर बस्न मिल्दैन। हामी जनप्रतिनिधिहरूले बोल्न मात्र होइन, थाल्न पनि जान्नुपर्छ। अस्पताल उद्घाटन होइन, भरोसाको पुनर्स्थापना। बेलबारी नगर अस्पतालको नयाँ भवन उद्घाटनमा सांसद डा. सुनिल शर्माको काम गरेर देखाउने राजनीतिको अर्को सशक्त अध्याय हो। उनी जनताको आँखामा उभिन सक्ने नेता बनेका छन्, जहाँ पद होइन, परिचय सेवा हो।